जुटौँ श्रमको बाटोमा, सबै जुटौँ श्रमको बाटोमा, भोट दिउँ लौ है माटोमा, भोट दिउँ लौ है माटोमा।
भोट यो पटक माटोमा है, माटोमा हजुर।
सबै जुटौँ श्रमको बाटोमा, सबै जुटौँ श्रमको बाटोमा, भोट दिउँ लौ है माटोमा, भोट दिउँ लौ है माटोमा। नझुटो बाचा नखोक्रो कुरा, नझुटो बाचा नखोक्रो कुरा, कामले बोल्ने हक्की र सुरा, जनताको छोरा जनताकै सिपाही, जनताको छोरा जनताकै सिपाही, सबैको साथी भाइ हाम्रो ध्रुव राई, सबैको साथी भाइ हाम्रो ध्रुव राई। सबै जुटौँ श्रमको बाटोमा, सबै जुटौँ श्रमको बाटोमा, भोट दिउँ लौ है माटोमा, भोट दिउँ लौ है माटोमा। निधारमा पसिना साथ र भरोसा, किसान र मजदुर जनताकै भाषा। निधारमा पसिना साथ र भरोसा, किसान र मजदुर जनताकै भाषा। न सस्तो प्रचार न झुटो आश्वासन, न सस्तो प्रचार न झुटो आश्वासन, जनताले गर्ने हो जनताकै शासन। जनताको छोरा जनताकै सिपाही, जनताको छोरा जनताकै सिपाही, सबैको साथी भाइ हाम्रो ध्रुव राई, सबैको साथी भाइ हाम्रो ध्रुव राई। सबै जुटौँ श्रमको बाटोमा, सबै जुटौँ श्रमको बाटोमा, भोट दिउँ लौ है माटोमा, भोट दिउँ लौ है माटोमा। गाउँ सहर सबैतिर साझा छ सपना, समृद्धि ल्याउने हो श्रम गरी माटोमा। गाउँ सहर सबैतिर साझा छ सपना, समृद्धि ल्याउने हो श्रम गरी माटोमा। लखेटौँ भ्रष्टहरू लखेटौँ कुशासन, लखेटौँ भ्रष्टहरू लखेटौँ शासन जनताले गर्ने हो जनताकै शासन। जनताको छोरा जनताकै सिपाही, जनताको छोरा जनताकै सिपाही, सबैको साथी भाइ हाम्रो ध्रुव राई, सबैको साथी भाइ हाम्रो ध्रुव राई। सबै जुटौँ श्रमको बाटोमा।
ल नमस्कार यहाँहरू सबैजनालाई, तपाईँ देश विदेशमा रहनुभएको सम्पूर्ण महानुभावहरूलाई। यो बेलामा हामी चुनावी मैदानमा छौँ। म श्रम संस्कृति पार्टीको भोजपुरको उम्मेदवार, समानुपातिकमा हाम्रो भोजपुरको बहिनी रमिता राई हुनुहुन्छ र धेरैजना भोजपुर बाहिर रहनुभयो भने भोजपुरलाई जन्मथलो बनाएर जानुभएको महानुभावहरू हुनुहुन्छ। श्रम संस्कृति पार्टीको समानुपातिक उम्मेदवार देशैभरि हामीले अहिले श्रेष्ठता हासिल गर्नेमा जुटिरहेका छौँ। तपाईँहरू सबैजनाले आफ्नो तह र तब्काबाट यसलाई सेयर गरेर र भोट मागिदिएर हामीलाई श्रम संस्कृति पार्टीको उम्मेदवारहरूलाई जिताउन आह्वान गर्न चाहन्छु। हाम्रो भावी प्रधानमन्त्री एकजना राष्ट्रभक्त हर्क साम्पाङ हुनुहुन्छ। उहाँलाई एकचोटि देश विकासको लागि र गाउँ विकासको लागि प्रधानमन्त्री बनाउन आह्वान गर्न चाहन्छु। यो बेलामा अब नयाँ र पुरानो बिचमा प्रतिस्पर्धा भइरहेको छ। धेरै मान्छेहरूले नयाँलाई नै भोट हाल्ने भन्ने निर्णय गरिरहनु हुँदा हामीले माटो चिन्हमा श्रम संस्कृति पार्टीलाई जिताउनु पर्नेछ, किनकि एकजना राष्ट्रभक्त मान्छेलाई जिम्मा दियो भने, देशभक्त मान्छेलाई, कुनै विदेशीको इसारामा नचल्ने मान्छेलाई जिम्मा दियो भने मात्रै देश बन्न सक्छ। त्यसो भएको हुनाले सबैले माटोमा भोट हाल्न आह्वान गर्न चाहन्छु। सबैले यसलाई सेयर गरेर सम्पूर्ण कुना कन्दरा देश विदेशसम्म पुर्याउन आह्वान गर्न चाहन्छु। धन्यवाद। नमस्कार।